राम्रो छैन क्या, साउदी मलेसियाबाट अर्डर आयो।
यो ढुङ्गा बोक्न भन्दा त मुस्लिममा गएको भए भइहाल्थ्यो नि।
तपाईँ पनि बुर्का वाल कुरा गर्नुहुन्छ।
यो
कफन टाउको फालेर आएको छु यार।
टाउको फालेर
मेरा साथीहरू छन् मुसलमान बनेको, मैले छिलाउन चाहन्न, सब त्यहीँ पाइन्छ।
हो र?
स्वास्नी भयो सर,
तपाईँ पनि बन्न पऱ्यो कि होइन? यस्तो त गर्ने होइन, खुट्टा टोक्ने होइन।
ल्याउनु न त 5 रुपियाँ ल्याउनु।
ए खुट्टा टोक्यो 5 रुपियाँ दिने फेरि मैले। अहिले छैन।
4 वेद 4 धाम 84 अड्डा, 4 वेद 18 पुराणमा पनि लेखेको छैन।
कहाँ कहाँ घुम
कैलाश पर्वत, सुमेरु पर्वत, 500 वर्षसम्मका मान्छेलाई तपाईँलाई मैले देखाउन सक्छु। 500 वर्षसम्म त्यसको आयु छ र जिउँदैछ।
अहिले कति वर्ष मेरो?
गुफामा जानुपर्छ। सगरमाथाको आसपास हो सर, सगरमाथाको आसपास हो।
एउटा कुरो भनौँ, यता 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 के यता कता?
म जान्छु यार, अहिले मलाई त्यहाँ पनि गाली गर्छन् यार, कहाँ बौलास् कहाँ कुरा गरिस् भन्नु।
म एउटा कुरो भन्छु, अहिले कति वर्ष भयो? कति?
2038 साल हिउँ, 42 वर्ष भयो 2038।
38 साले। 38, मभन्दा जेठो। अनि के को अङ्कल के को दाइ हो त अनि?
अँडो तपाईँको म भैले खेल्न आउने बेला दाइ भन्थ्यो त त्यस बेला मलाई पुरा नङ्गा नाच आउँथ्यो यिनीहरूले, कसमसित। भैले खेल्ने बेला पनि पुरा नङ्गा नाच नाच नि।
तपाईँ अलि सुन्नुहोस् त,
अम्बहादुरका दुईवटा छोरा अरूहरूले मर्ने एकैचोटि हो, बाँचेर अन्न होइन।
सुन्नुहोस् त, राम राम,
84 जुनी बनेर 4 धाम 84 अड्डा 4 वेद 18 पुराण हिन्दूको त्यही हो।
भने के हो त त्यहाँ?
नेपालीमा भनौँ।
त्यो भने त्यो कर्म कुरो पुरा गर्यो, धेरै नपढ, लफङ्गा नबनाऊ।
तपाईँ खा बेला अलि तपाईँसँग कुरा गर्न अलिक बाधा हुने, तपाईँले मात्रै कुरा गर्ने चाहिँ हाम्रो कुरै सुन्नु भएन।
ल भन्नुहोस् हजुर, हजुरले भने पनि सन्चु।
त्यही त, यो 38 वर्ष 38 सालको जन्म हो होइन?
मलाई घामले फेरि मलाई फेरि उसिन्छ क्या कसमसित।
कहाँ कहाँ शीतलमा?
घामले फेरि मलाई उस्तो एलर्जी बनाइदिन्छ क्या
ए यता यता उठौँ न, उठेर पो कुरा हुन्छ त।
कसमसित यार। घामले मलाई पुरा एलर्जी बनाइदिन्छ मा कसम।
ए हो, त्यही भएर शीतलमा मात्रै यो बस्ने।
शीतलो छ नै हुन दिनु।
अहिले त घाम भइगयो, फेरि ढुङ्गा बोक्ने काम त हुन्।
बलेको आगो सबैले ताप्छ, मरेको कसैले ताप्दैन सर।
त्यो त सही कुरा हो, बोलेको ताप्ने हो, मरेको त कसले ताप्छ र। तर अब बिहे नगर्ने किन? पुग्यो जिन्दगीभरि यस्तै हो। अब
आखिरी ख्वाइस, आखिरी ख्वाइस भन्छ।
सबै इच्छा पुग्यो?
पासो लाउने बेला के इन्डिया छ, नेपालमा त त्यो फाँसीको सजाय छैन।
छैन, इन्डियामा त छ।
आखिरी ख्वाइस पुरा गर भन्छ क्या त्यसले। जस्तो तपाईँले सोध्नु भएको छ नि,
त्यही बेला
जे जे गर्छु पनि पाइन्छ।
आखिरी ख्वाइस जे गर्छु भने नि भन्छ, आखिरी ख्वाइस पुरा गर भन्छ। त्यसपछि त्यसलाई चढ्न पर्छ नि फाँसीमा,
त्यही बेला त्यही चाहियो भनेपछि के गर्नुहुन्छ त?
दिन्छ गभर्मेन्टले खोजेर जे भन्यो त्यही दिन्छ सब।
यस्तो गर्छ होइन? हो, कानुन त सब थाहा रहेछ त, इन्डियाको समेत कानुन थाहा छ त यार।
इन्डिया नै नेपालमा अहिले के
नेपालमा त फाँसी छैन,
नेपालमा गरेको छैन नि बलात्कारको।
छैन फाँसी छ।
इन्डियाको कमान्डो कस्तो हुन्छन्, कालो फेटा बाँधेर हिँड्छन्, सरपर कालो कफन।
ए कुन कुन देश इन्डियाको कुन कुन ठाउँ घुम्यो?
त्यो कालो कफन कसको? गर 9 ग्रहको यन्त्र गर्छ त्यो कालो कफनले।
ए इन्डियाको कुन कुन ठाउँ घुम्यो क्या अहिलेसम्म?
इन्डिया सब नरेन्द्र नै अहिले नरेन्द्र मोदी भर्खर बनेको, नभए मेरो महात्मा गान्धी राम्रो हो होइन र?
प्याट्ट प्याट्ट नाम भनौँ त, कुन कुन ठाउँ? अब यो कुरा महात्मा गान्धी
गुजरातको महाराष्ट्र क्षेत्रमा जन्मेको महात्मा गान्धी हो।
सही हो 100%।
सारे जहाँ से अच्छा हिन्दुस्तां हमारा, त्यो पनि राष्ट्रिय गीत पढेर छोडिदिएको।
नेपालीबाट इन्डियाको बढी कुरा आइरहेछ कि नेपालको कुरा हौँ?
नै हजुर सर,
नेपालीबाट इन्डियाको कुरा धेरै आयो। नेपालमा कहाँ कहाँ घुमिया छ के
नेपालमा त अब पुरा पूर्व मेची पश्चिम महाकाली टोटल
टोटल? साइकल यात्रा नि कहाँदेखि कहाँसम्म, कहाँदेखि गरिरहेको साइकल यात्रा?
साइकल यात्रा गरिहाल्छु। यता बुटोल नारायणघाट चौधरी गुरुको उत्पादन कस्तो माउन्टेन टाटा जस्तै बनाउनु पर्छ चौधरीले, भयो एक हातले ताली बज्दैन। चौधरी गुरुको उत्पादन टाटा बिरला जस्तै बल्ल बल्ल डन्डा निस्किन्छ नि त्यहाँबाट।
चौधरी ग्रुपको उत्पादन के के उत्पादन? चाउचाउ के के उत्पादन गरेको छ चौधरी ग्रुपले?
सफा कहिले सिकेको छैन कि अहिले कानुनले।
ठिक हो।
के भन्छन् भनेपछि सबै भन्छन् जस्तो टाटा बिरलाले बनाउँछ त्यस्तो। 18 मलाई सानैमा गरिदिएन अङ्कल, नसामा यार
कति वर्षमा बिहे गरेको? कति वर्षमा? 12-15 वर्षमा?
21 वर्ष हो
घरकै मान्छेले बिहे गर्दैन कि आफै भगाएर लिएर आएको?
अर्कोले गरिदियो यार, गैरी भन्नेले गैरी छोरी पहाड खोजेर अस्ति आएर गएको हो।
ए कति वर्षसँगै बिताउनु भयो बिहे गरिसकेपछि? कति वर्ष?
12-13 वर्ष छोरो छ यार, मलाई पिट्ने छोरो छ भने कुरै सक्यो नि,
12-13 वर्षसँगै बस्यो।
मलाई पिट्छ यार।
12-13 वर्षसँगै बस्यो, याद आन्न आन्न नि?
अब छोडेर गएको चिज फालेर फालेर गएको चिज फर्केर हेर्ने मन लाग्छ र हराएको चिज खोजेर पाइन्छ र?
नै नै यो लाइफ त पाइन्छ त, फेरि फर्काएर पनि त ल्याएर फेरि
जिन्दगी खलासी यता ब्लेड नि यार। म कस्तो मान्छे हुँ, मैले हिरो हुनुपर्छ केटीहरू नि
फेरि लाइन लाग्छन् होइन?
सोचपुछ गर्छन्, लाइन त लाइनमै लाग्छ।
त्यो हातमा के हो त?
के को चक्करमा यस्तो गरेको? त्यही टेन्सनवाला हो
ब्लेड हानिदियो। यो त म आफै गोदा हुँ, यसलाई फेरि 250 दियो हुँ।
होइन? यो छ नि, यो त्यो श्रीमतीसँग बिछोड हुने बेलाको हो यो।
हजुर, किनभने मैले भने मेरो जिन्दगी कुर्बान गरिदिन्छु कि
ए त्यति पीडा भयो भने। अब त्यसो भए अगाडिका दिनहरूमा एक्लै लाइफ मस्त होइन?
कुर्बानी। ठिक छ सर।
त्यसो भए पशुपतिमा जाने
किन पशुपतिमा जाने होला, अहिले धेरै दिन छ यार, अझै चार धाम 84 अड्डा
नै, पशुपतिमा जाने
जाने हो शिवरात्रिमा दर्शन गर्न। शिवरात्रि मात्र ऐ पैसा गइन्न,
होइन। अब अगाडि बिहे नगर्ने भएपछि महाराजजी बन्नु पर्यो क्या अब।
यहीँ चौपट्टामा जाने हो। यहाँ मान्छेको कति यहीँ छ यार पशुपति मेरो।
उसमा चौपट्टा
मार्सल आर्ट खेलाडी पूर्णबहादुर छन्टेल
मार्स।
को कहाँ को हुनुहुन्छ त्यहाँ?
धर्नाको। मैले धेरै चिनोगारी भएन, मैले गुरु मान्छु।
अच्छा, आफ्नो गुरुलाई धेरै चिन्न के कुरा भयो त्यस्तो?
फेरि आफूले ढुङ्गा बोक्छु, कोही होला नि त। मान्छे मरेर गए पनि भमराले गीत गाउँछ के, तर मेरो भमराले सिद्धान्त त छैन।
कुरा त मिठा आउँछन् कि नि?
बहुत मिठो, मिठामा त दुनियाँ भुल्छ होइन, अमिलो चर्को हुन्छ, अमिलो खाइसक्छ,
अहिले भेट हुन्छ कि नै?
कस्तो बिक्छ नि चास्नीमा, त्यो चास्नीसित
हजुरको श्रीमतीसँग भेट हुन्छ कि नै? हुन्न?
मलाई मतलब भएन।
ए मतलब छोरो भेट्न आउँछ? कति खेप ल्याएर खाना खाने अब?
खाइसक्यो यार, बिहानै
खाना खाइएको छैन अरे, अघि न भात खाइएको फेरि खाने?
खाइयो, बिहान बिहानै खाइयो, कसम कति खाइरहने त, त्यही त खाने हो होइन।
जिन्दगीभरि खाने हो के? कति खाइरहने? जिन्दगीभरि खाने हो, बान्दासम्म खाने हो।
त्यो मान्छेले नुनको धर्म छोड्छ नि, त्यो सबभन्दा गलत हो। चार धाम 84 अड्डा 4 वेद 18 पुराण के
यो कहाँ गएर सिक्या हो त यो?
33 कोटीमा गएर
कहाँ हो त्यहाँ टिस्कोटी भन्ने?
कैलाश पर्वत, केदारनाथ, बद्रीनाथ, जहाँ अहिले बरफ पर्छ दिन्छ नि अङ्कल, तपाईँले पताउनुहुन्न नि।
कैलाश बद्रीनाथ?
अन्चिनारू केटाहरूले मलाई त्यत्तिकै पैसा 150 त्यत्तिकै फालिदिन्छन्, मेरो कुरो वचन मात्रै सोधेर। मैले सिद्धि गर्दैन दुनियाँमा
उहाँ जानु, चौपट्टा जानु पर्यो, मन्दिरमा बस्नु पर्यो, प्यालो लुगा लगाउनु पर्यो, प्यालो लुगा लगाउनु पर्यो।
जान्न। त्यहाँ दुश्मन लगाइसकेका छन् सर, दुश्मन लगाइसकेका छन्,
त्यहाँ पनि दुश्मन, तपाईँहरूको पनि दुश्मन हुन्छ नि त।
दुश्मन गाडीबाट दुश्मन लगाइसकेका छ, सबै भोगेर त्यागेर हिँडेको सर।
सबै भोगेर सबै त्यागेर होइन, एक्लै लाइफ बिताउने योजना भएर सबै त्यागियो होइन? यही ठिक छ, मस्त रह्यो, खायो पियो होइन,
कहाँ मस्त त मान्छे गम कि
गम्की मस्त होइन? यो यसले नेपालीमा भनौँ कि हिन्दीमा?
सदाबहार हुनुपर्छ, त्यो गम फाल्नुलाई त सदाबहार जडिया बन्नुपर्छ सर, बल्ल गम फाइन्छ।
कहिले सर, कहिले अङ्कल, कहिले के हो
अङ्कल दाइ भाइ जे भन्यो भने सदाबहार बन्नलाई त 24 घन्टे जडिया बन्नुपर्छ, नत्र मरिन्छ।
बन्ने त अब? जडिया बन्ने त अब नबन्ने होइन?
नबन्ने
कहिले कसो
खाइन्छ, अहिले ल्याएर खाने। कति बेर कति बिहाल्नु हो यार मलाई 10 रुपियाँको बक्सीमा 10वटा कुरा नै, 10वटा नै 80वटा कुरा सुन्नु।
व्यवस्था
केटीहरू पनि हुन्छन्।
त्यो त कहाँ हुन्छन्?
कुन ठाउँमा हो नाङ्गा?
यो त अहिले जानुपर्छ, तपाईँलाई लैजान्छु नि, पाटनमा मिल्छन् अहिले, पाटनको अहिले चैतमा मेला लागिरहेको छ, नेकेट हुन्छन्।
पुरै न्याकेट पुरै एक सुत नलगाएर।
मैले मेरो मन बरर रुन्थ्यो यार नि, आफूभन्दा सानो उमेरको आइमाईले त धोइदिन्छ यार मेरो। मेसैसित हुन्छ क्या गुरु गोविन्द, गुरुसित मिल्ने बेला नि मैले जोगी तर रोया हम यो काम गलत नहीं कर सकता है भनेर। त्यहाँ कि त्यो केटीलाई छोप्ने बेला अथवा गलत गर्ने बेला त्रिशूल हुन्छन्, नभए कट्टा बन्दुक राखेका हुन्छन्। जोगी त्यत्तिकै जोगी हुन्न क्या,
जोगीले कट्टा भरि बन्दुक भरि राख्दैन,
यत्रो राख्दैनन् तपाईँले। अझ रेम रे अन्ने आधा राम आधा रेम,
जोगीले कहिले कट्टा राख्छ भन्ने कुरा
यत्रो राख्दैन तपाईँले यार। यति कोही साइसेना कोही पुलिस आर्मी हुन्न, कट्टा हुन्छन्।
कति ठुलो
मेरो हात खुट्टा धोइदिने यार तिनी केटीहरूले, जिरिङ्ग गर्ने यार।
के हुन्छ त भन्दा?
मैले त स्वास्नी छोडेर आएछु, त्यति मेरो स्वास्नी पनि कल्पेर मलाई हेला गरेर गई, यसलाई मैले पागल बनाउँदैन। त्यहाँ उल्टा सिधा आउने बेला कि त्रिशुल खाने हो कि गोली खाने हो डाइरेक्ट।
अब सम्बन्धमा आश लाग्दैन, सम्बन्ध आश लाग्दैन, अब इच्छै छैन होइन?
राम्रो अब छोडेर गएको चिज नि, हराएको चिज, फालेको चिज, त्यो गरौँला।
फेरि नयाँ सुरुवात गर्न नै त्यो त छुटिसक्यो, त्यो छुटिसक्यो।
अब
अगाडि दिनहरूमा फेरि नयाँ सुरुवात, फेरि दाम्पत्य जीवन बिहे गरेर फेरि गर्ने योजना छैन?
त्यो त अब नयाँ चाहिन्छ,
छैन नि। अब
त्यो त नयाँ चाहिन्छ, सोधपुछ गरेर नि त्यसको कुरा बुझेर। अन्धाधुन्द बिहे गरिदिएको
के फाइदा भयो होइन?
मतलब भएन यार, अन्धाधुन्द मेरो जिन्दगी बर्बाद गरिदिएको।
फेरि पनि सुधार्न सकिन्छ नि त,
बरु हेर्ने
हेरेर चित्त बुझाउने।
के गर्ने त, छेरेर हुन्छ र नाम त मेरो बेरे भन्छन् होइन र, छेरेर हुन्न हेरेर के लाग्छ मलाई पिट्ने मन लाग्छ।
त्यस्तो पनि हुन्छ त।
तपाईँ कलाकार मान्छे नि, पिट्ने मन लाग्छ?
म कलाकार हो र?
नै नै मन बिगार्नुहुन्छ र यार।
नै, म कलाकार हो र?
बहुत राम्रो मान्छे हो, मिल्नुहुन्छ मसित।
म राम्रो मान्छे।
मेरो गाउँ मिल्दा, मेरो समाज मिल्दा हो त उतै मिल्दा। बसन्ते लाउने त्यही भएर पागल भयो बिचरा। अस्ति नै मलाई त यार 11 वर्षमा चाहिँ साइड लगाइदिएँ। अझ 45 वर्षको मेरो उमेर भयो यार, 11 वर्षमा यिनीहरूले साइड लगाइदियो 11 वर्षको उमेरमा।
तपाईँको भाइ हो तिलक?
11 वर्षमा साइड लगाएपछि अब होइन, सोध्नुलाई गङ्गेश जो जो आउँछन्, 11 वर्षमा मलाई साइड लगाइदियो। आज मेरो 45 वर्ष भयो, भट्किरहेको छु।
अब नभट्किने, अब एउटा अब नभट्किने, एउटा राम्रो केटी हेर्ने, बिहे गर्ने, नयाँ जिन्दगी सुरुवात गर्ने।
किमा बनाउनु खोज्छ यार ज्यानले।
अब त्यसै यस मोबाइलले गर्दा धेरैको जिन्दगी बर्बाद भएको छ।
यिनले के नेट चलाछन् र यार, नेट यिनले के चलाछन् र? नेटले के भन्छ, जे भन्यो त्यही भन्छ।
ल त अब छुट्टी भइ त, अब छुट्टी गरिकन
सर यार अलि गरी खान दिउँ हो।
होइन, एकछिन भेट भएको थियो र पो कुरा गरे त हामी।
इन्सेल मात्रै नि सिममा नेट चलाएको छ नि।